चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत महत्त्वपूर्ण पर्यटकीय केन्द्रका रूपमा रहेको सौराहास्थित हात्ती प्रजनन तथा तालिम केन्द्र अवलोकन गर्ने पर्यटकको घुइँचो लाग्न थालेको छ। प्रत्येक दिन हात्ती प्रजनन केन्द्र आन्तरिक तथा विदेशी पर्यटकले भरिभराउ हुने गरेको छ। संरक्षणका दृष्टिले महत्त्वपूर्ण मानिने केन्द्रमा विशेष गरी हात्तीका साना छावा नजिकबाट नियाल्न पाइने भएकाले आकर्षण बढेको हो। प्रजनन केन्द्रका अनुसार केन्द्रमा दैनिक 1000देखि 1500सम्म पर्यटक आउने गरेका छन्। सप्ताहान्त र सार्वजनिक बिदामा यो संख्या अझ बढेर करिब 2000सम्म पुग्ने गरेको छ। यहाँ भित्रिने प्रत्येक आगन्तुकले तिर्नुपर्ने प्रवेश शुल्क 50 रुपैयाँ छ। कम मूल्यमा अनौठो र शैक्षिक गन्तव्य समेत भएकाले सबै उमेर समूहका मानिस यहाँ आकर्षित भइरहेका छन्। हात्ती संरक्षण, प्रजनन तथा तालिम सम्बन्धी गतिविधि प्रत्यक्ष हेर्न पाइने भएकाले केन्द्र धेरैका लागि विशेष अनुभव बन्न पुगेको छ। आमा हात्तीले बच्चालाई खुवाउने दृश्य, तालिम लिने हात्तीको दिनचर्या, चरण तथा उपचार प्रक्रिया पर्यटकको मुख्य आकर्षण हुन्। कतिपय पर्यटकले हात्ती नजिक हेर्न पाउनु आफैमा दुर्लभ अनुभव भएको प्रतिक्रिया दिएका छन्। पर्यटकको लगातार बढ्दो चापसँगै सौराहा क्षेत्रका होटेल, रेस्टुरेन्ट, सवारी सुविधा प्रदायक तथा स्थानीय व्यवसायमा सकारात्मक प्रभाव परेको छ। केन्द्रका कर्मचारीका अनुसार हात्ती प्रजनन तथा तालिम केन्द्रको उद्देश्य हात्तीको प्रजनन, संरक्षण, तालिम, मानव हात्ती द्वन्द्व न्यूनीकरण तथा घाइते हात्तीको उद्धार उपचार समेत हो। नेपालकै एकमात्र सरकारी हात्ती प्रजनन केन्द्र भएकाले यो शैक्षिक अध्ययन र अनुसन्धानका लागि पनि महत्त्वपूर्ण मानिन्छ। यस केन्द्रमा विशेष गरी पारिवारिक समूह, विद्यार्थी, वन्यजन्तुमा रुचि राख्ने युवा तथा विदेशी पर्यटकको उपस्थिति उल्लेखनीय छ। सामाजिक सञ्जालमा बढ्दो प्रचार प्रसारले पनि भीडभाड बढ्न सहयोग पुगेको छ। पर्यटकको चाप बढिरहेको अवस्थामा केन्द्रले सुरक्षात्मक व्यवस्थासहित हात्तीको हेरचाह र संरक्षणलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ।